मानवजातिप्रति सृष्टिकर्तासँग मात्रै कोमल स्‍नेह छ। यस मानवजातिलाई सृष्टिकर्ताले मात्रै करुणा र स्‍नेह देखाउनुहुन्छ। सृष्टिकर्तासँग मात्रै यस मानवजातिप्रति साँचो स्‍नेह हुन्छ, जसलाई तोड्न गाह्रो हुन्छ। त्यसरी नै सृष्टिकर्ताले मात्रै यस मानवजातिलाई कृपा दिन सक्नुहुन्छ र उहाँले मात्रै आफ्ना सम्पूर्ण सृजित प्राणीहरूको कदर गर्नुहुन्छ। मानिसको हरेक कार्यले उहाँको हृदय प्रभावित हुन्छ। मानिसको दुष्टता र भ्रष्टताप्रति उहाँ रिसाउनुहुन्छ, व्याकुल र दुखित बन्नुहुन्छ। मानिसको पश्चात्ताप, विश्वास र समर्पणताप्रति उहाँ प्रसन्न र हर्षित महसुस गर्नुहुन्छ र उहाँको हृदय परिवर्तन हुन्छ र उहाँ रमाउनुहुन्छ। उहाँका हरेक सोचाइ र विचार मानिसकै निम्ति अस्तित्वमा हुन्छन् र मानिसकै वरपर घुम्छन्। उहाँ जे हुनुहुन्छ र उहाँसँग जे छ सो सम्पूर्ण रूपले मानव जातिका खातिर व्यक्त गरिन्छ। उहाँका भावनाहरूको सम्पूर्णता मानव जातिको अस्तित्वसँग गाँसिएको छ। मानव जातिका खातिर उहाँ यताउता यात्रा गर्नुहुन्छ र दौडधुप गर्नुहुन्छ। उहाँले चुपचाप आफ्नो जीवनको एक एक टुक्रा दिनुहुन्छ। उहाँले आफ्नो जीवनको हरेक मिनट र सेकेन्ड अर्पण गर्नुहुन्छ। उहाँले आफ्नो जीवनको कदर गर्न कहिल्यै जान्नु भएको छैन। तैपनि आफैले सृष्टि गर्नुभएको मानव जातिलाई उहाँले सधैँ कदर गर्नुभएको छ। आफूसँग भएको सबै कुरा उहाँले यो मानव जातिलाई दिनुहुन्छ। उहाँले निशर्त र प्रतिफल पाउने अपेक्षा नै नगरिकन आफ्नो कृपा र सहनशीलता दिनुहुन्छ। मानव जाति उहाँको आँखा अगाडि र उहाँले गर्नुभएको जीवन आपूर्ति मुनि बाँचिरहन सकुन् भनेर मात्रै उहाँले यसो गर्नुहुन्छ। मानव जातिले एक दिन उहाँ सामु आफूलाई समर्पण गर्न सकुन् र मानिसको अस्तित्वलाई पोषण गर्ने र सारा सृष्टिको जीवन आपूर्ति गर्ने उहाँ नै हुनुहुन्छ भन्ने कुरा पहिचान गरून् भनेर मात्रै उहाँले यसो गर्नुहुन्छ।